कार्कीले राजीनामा नदिएसम्म यो आन्दोलन निरन्तर रहन्छ। आज सुरुवात हो, भोलि देशैभरि 77 वटा उदार सहमति त हिजोका दिनमा कति भए कति भए, तर यो देशमा परिवर्तन भएन, सुशासन भएन, भ्रष्टाचारको अन्त्य भएन।
सुशीला कार्की कसरी असफल भयो त भन्दाखेरि जेनजी आन्दोलन वास्तवमा निर्वाचन गराउनको लागि त भएको होइन। समयको तत्कालीन सरकार प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक अहिले खुल्लम खुल्ला हिँडिरहेका छन्। उता पनि लपके उता पनि लपके भएर प्रधानमन्त्रीले जस आफू चोखिने बाटो चाहिँ गरिरहनु भएको छ, यो कदापि मान्ने छैन।
कार्यकारी पनि विकल्प होइन, जसले जेसुकै भन्यो देशलाई भर्खरामा हामी हाल्न दिँदैन। भूगोललाई समाटेर नयाँ भिजन आउँछ, त्यो भिजन बाहिर लिएर आएको दिन सरकार आफै ढल्छ, उहाँ आफै समर्थन गरेर आउनुहुन्छ।
कार्कीले राजीनामा नदिएसम्म यो आन्दोलन निरन्तर रहन्छ। आज सुरुवात हो, भोलि देशैभरि 77वटा जिल्लामा काठमाडौँभरि भोलि जेनजीहरू जसरी भाद्र 23 र 24 स्वतस्फूर्त ढङ्गले सडकमा आएका थिए फेरि पनि आउँछन्। यो बलिदानलाई हामी खेर जान दिन्नौँ। बरु हामी 76बाट अहिले 2 थपिएर 78 भइसक्नु भएको, बरु हामी 79 80 हुन तयार छौँ। हामी फेरि बन्दुक खान तयार छौँ, गोली खान तयार छौँ, तर हाम्रा भाइ बहिनीको त्यो बलिदानलाई खेर जान एकदमै म आज आफै एकदमै गिल्टी फिल गरिरहेको छु। हामीले सुशीला कार्की गलत मान्छेलाई उहाँले के अरे त्यो भाद्र 23 र 24 को केही दिन अगाडि चाहिँ भ्रष्टाचारीहरूलाई 5 दिनभित्र घिसारेर जेलमा हाल्न ताकत राख्ने नेपालकी छोरी भन्नुभएको थियो। आज 3 महिना भइसक्यो, 3 महिनासम्म के हेरेर बस्नुभएको थियो? हाम्रो माग थियो नि, हत्यारालाई कारवाही हुनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो। विभिन्न काण्ड छन्, यति अम्नी वाइट बडी विभिन्न भ्रष्टाचारी भ्रष्टाचार छ, भ्रष्टाचारीहरूलाई जेलमा हाल्नु पर्यो, विभिन्न फाइलहरू खोलिनु पर्यो। यो देशका हरेक निकायमा राजनीति नियुक्ति छ, भागबन्डा छ। आज जनताले कुनै पनि ठाउँबाट न्याय पाइरहेका छन्। अख्तियारमा भागबन्डा, न्यायालयमा भागबन्डा, कर्मचारी तन्त्रमा भागबन्डा। आज यो देशमा युवाहरूले रोजगारी नपाएर विदेश जानुपर्ने स्थिति छ। हामीले भाद्र 23 र 24 गते नेपो बेबो अभियान चलायौँ। आज हुने खाने नेताका छोराछोरीहरू विदेशका महँगा स्कुलमा आज जनता, गरिब जनताका छोराछोरीहरू खाडीमा बेल च्यार्ने स्थिति आयो हो। यही कुराले चाहिँ जो युवा हामी फ्रस्ट्रेट भएका थियौँ यो पुरानो राजनीति प्रवृत्ति शैलीबाट हो, यो परिवर्तन हुनुपर्छ। हामीले कार्यकारी चाहिरहेका थियौँ, नेपालको संविधान संशोधन हुनुपर्छ भनिरहेका थियौँ। तर यहाँ नजिक के भयो भन्दाखेरिमा 84को चुनाव 82मा गर्नका निमित्त हाम्रा 78 जना भाइ बहिनीहरूको बलिदानलाई चुनावमा परिणत गर्ने प्रयत्न गरियो। यसका विरुद्ध आज हामी सडकमा छौँ र सुशीला कार्की र ओमप्रकाश अर्याललाई भन्न चाहन्छु, तिम्रा दिनहरू आइसकेका छन्। हिजो केपी ओली र शेरबहादुर देउवाहरूलाई हामीले जसरी घिसारेका थियौँ तिमीलाई घिसार नपरोस्। युवाहरू सडकमा आइसकेका छन्। युवाको ताकत, युवाको जोस कतिसम्म हुन्छ भन्ने कुरा तिमीले बुझेका छौ। यो बलिदान चुनावको लागि थिएन, यो बलिदान सुशीला कार्कीलाई सत्तामा पुर्याउनका लागि थिएन। हामीले यो देशमा सुशासन चाहेका थियौँ, भ्रष्टाचारको अन्त्य चाहेका थियौँ। यी नालायक नेताहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई काल कोठरीमा हाल्नुपर्छ भनेका थियौँ। तर सुशीला कार्कीले चाहिँ त्यसलाई गलत परिणत गरेर हिजो राज्यविहीनताको अवस्था थियो, कुनै समय 24 घन्टा नेपालमा कुनै राज्य थिएन, प्रधानमन्त्री थिएन, त्यसको फाइदा उठाएर हामी गर्छौँ भनेर चाहिँ हामीलाई उहाँले चाहिँ आश्वासन दिएर आज सत्ता दोहनमा लागिरहनु भएको छ। आज हेर्नुहोस् त उहाँले के गरिराख्नु भएको छ। आफ्ना मान्छे राजनीति नियुक्ति गर्ने, विभिन्न ठेकापट्टा गर्ने, राज्य दोहन गर्ने, केही आफ्ना जेठा छोरा भन्नेहरूलाई साथमा लिएर जेनजीलाई मोहरा बनाएर चाहिँ आज जेनजीको रगतमाथि खेलिएको छ। बालुवाटारको अन्धकार रातमा जेनजीको सम्झौताको नाममा यो आन्दोलनलाई औपचारिकमा विघटन गर्ने प्रयास गरिएको छ। हामीले त्यही ठाउँमा सुशीला कार्की अगाडि चाहिँ त्यो पत्र च्यात्रे उहाँको मुखमा फालेका छौँ। यस्ता उदार सहमति त हिजोका दिनमा कति भए कति भए, तर यो देशमा परिवर्तन भएन, सुशासन भएन, भ्रष्टाचारको अन्त्य भएन भनेर हामीले भनेका थियौँ। तर आज हामीले स्पष्ट चारवटा बटम लाइन हो अबको निकास भनेको जेनजी सहितको सर्वपक्षीय सरकार बनाउने। यो देश सबै पुस्ताको, जेनजेडको हो, जेन वाइको हो, जेन एक्सको, सबैको यो देश हो। सबैको अपनत्व हुने गरेर सर्वपक्षीय सरकार बनाऊ, जेनजी सहित गरेर संविधान पुनर्लेखन गरौँ, राज्यका हरेक निकायहरू रिफर्म गरौँ, भ्रष्टाचारी र हत्याराहरूलाई जेलमा हालौँ, तिनीहरूको सम्पत्ति छानबिन गरौँ। आज 50वटाबाट भन्दा बढी काण्डहरू, फाइलहरू आज अख्तियारमा लुकाएका छन्, अदालतमा विचाराधीन छन्, त्यसलाई खोलौँ र वास्तविक यो देशमा सुशासन कायम गरौँ र यसका लागि हामी सडकमा छौँ, निरन्तर रहन्छौँ। र अब सुशीला कार्कीहरूले त्यहाँ आँखा नचम्काउनुहोस्। युवाहरू सडकमा छन्, घाइतेहरू सडकमा छन्, जेनजीहरू सडकमा छन्, शहीद परिवारहरू सडकमा छन्। यो देश आखिर यत्रो बलिदान भयो, देश जलो, आखिर सुशीला कार्कीले के गर्यो 3 महिनामा? हेर्नुहोस् त, आज ओमप्रकाश अर्यालले आफ्नो काकालाई एआइजी बनाउनको लागि दरबन्दी गर्ने, कुलमान घिसिङले 41 करोड घाटामा भारतसँग विद्युत सम्झौता गर्ने, अनि तपाईँको उता गएर चाहिँ यो महान्यायवक्ताले चाहिँ त्यो डिम्ब प्रकरणमा चाहिँ त्यस्तो त्यो जघन्य अपराधमा लागेका मान्छेहरूलाई चाहिँ कानुनी उन्मुक्ति दिने, यी विषयहरू के सही हुने विषयहरू हुन्? हेर्नुहोस् त, प्रधानमन्त्रीको सचिवालयमा हेर्नुहोस् त, आज आफ्ना आसेपासे आफ्ना दाइ भाइ नातागोतालाई ल्याएर चाहिँ त्यो खालका नियुक्तिहरू गर्ने, कति ठेकापट्टाहरू सौदाबाजी गर्ने, हिजोका सरकारले गरेका नियुक्तिलाई खारेज गरेर आफ्ना मान्छे हाल्ने, यसका लागि आन्दोलन भएको हो। यसका लागि हाम्रा दाइ भाइले बलिदान दिएका हुन्, रगत दिएका हुन् होइनन्। हो, त्यो भए हुनाले चाहिँ हामीलाई गरिखाने वातावरण हुनु पर्यो। यो देशमा युवाहरू आज रोकिने अवस्था छैन। आज लाखौँ, आज 40 लाख युवाहरू विदेशमा छन्। यी युवाहरूलाई यो देशमा रोकिने वातावरण हुनु पर्यो। हामी यो देशमा केही गर्न चाहन्छौँ, हामीलाई त्यो वातावरण सिर्जना हुनु पर्यो। धन्यवाद।
कार्यकारी पनि विकल्प होइन, जसले जेसुकै बनोस् यसलाई भर्खरामा हामी हाल्न दिँदैनौँ, दिँदै दिँदैनौँ। हेरेको छ युक्रेनमा के हालत छ देख्नु भएन, हामीले देखेका छैनौँ, दिँदैनौँ।
अनि तपाईँहरूले यसरी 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 प्रधानमन्त्री बिचैमा चेन्ज गर्दाखेरि, परिवर्तन गर्दाखेरि त्यही युक्रेनको हालत हुने होला नि देशको।
यो सबैलाई मिलाएर हामी बनाउँछौँ क्या। यो देशको भन्दैछु त, यो देशको धर्म, संस्कार, संस्कृति, भूगोल, यहाँको जुन भूगोल छ नि, जुन संस्कृति छ यहाँको टोटल धर्मदेखि सबै कुराको त्यो भूगोललाई समाटेर नयाँ भिजन आउँछ। त्यो भिजन बाहिर लिएर आएको दिन सरकार आफै ढल्छ, उहाँ आफै समर्थन गरेर आउनुहुन्छ।
कहिले ल्याउनुहुन्छ भिजन चाहिँ? ती भिजनहरू तपाईँले
अब यो पुस महिना हो क्या, यो पुस महिना सरकारको लागि घातक महिना हो।
पुस महिनामा सरकार ढलिसक्छ,
म फागुनसँग गाह्रो, म टाइम दिएकै पुस महिनाको हो त।
के हुन्छ सरकार ढलेपछि चाहिँ?
सरकार ढलेपछि हामी हाम्रो आइडियोलोजी सहित आउँछौँ क्या, सम्झिनु, आइडियोलोजी सहित आउँछौँ। यो देशलाई दीर्घकालीन रूपमा द्वन्द्वबाट मुक्त बनाउने आइडियोलोजी लिएर आउँछौँ कि या कि आयातित आइडियोलोजी होइन, यो देशलाई देशबाटै निर्मित आइडियोलोजी बनाएर हामी आउँछौँ।
के के हुन्छन् तपाईँको आइडियोलोजीभित्र चाहिँ?
सबै चिजको ग्यारेन्टी भएर आउँछ क्या। ग्यारेन्टी नभइकन हामीले ग्यारेन्टी चाहिएको हो नि, हजुरलाई पनि ग्यारेन्टी चाहिन्छ। हजुरलाई अहिलेको रोजगारको ग्यारेन्टी भयो भने हजुरले आन्दोलनमा आउनुहुन्छ, ग्यारेन्टर बिना कोही पनि सक्दैन क्या।
ग्यारेन्टी त अहिले तपाईँहरूले बनाउनु भएको प्रधानमन्त्रीले 5 दिनमा यो भ्रष्टाचार मैले सकिदिन्छु भन्नुभएको थियो।
यस्तो हुन्छ उहाँलाई त्यो बनाउनको बाध्यता थियो, उहाँले अनि त्यो उठेर आक्रोशमा बोल्नुभयो क्या। ग्यारेन्टी भनेको त मुखले बोलेर हुँदैन कि, सम्भावना होइन।
तपाईँले चाहिँ आक्रोशमा बोलेको होइन भनेर चाहिँ कसरी पुष्टि गर्ने?
हामीले म त आक्रोश हाँसेर बोल्दा चाहिँ कसरी आक्रोश हुन्छ भन।
त्यो चाहिँ के छ आधार?
सम्भावना लेखेर के कारणले चाहिँ कसरी चाहिँ यो देशलाई चाहिँ दीर्घकालीन द्वन्द्वबाट मुक्त गराउन सकिन्छ, यो कुरा हामी लिएर छिट्टै आउँछौँ। अब हस्, धन्यवाद।
सुशीला कार्की कसरी असफल, एकचोटि भिडियोमा भन्नु, सुशीला कार्की कसरी असफल भयो त भन्दाखेरि जेनजी आन्दोलन वास्तवमा निर्वाचन गराउनको लागि त भएको होइन नि त। वास्तवमा जेनजी आन्दोलन भइसकेपछि देशलाई निकास दिनको निम्ति, जेनजीको माग र आवश्यकताहरू सम्बोधन गराउनको निम्ति सुशीलालाई प्रधानमन्त्री बनाएको थियो। तर अहिलेसम्म सुशीलाले के भ्रष्टाचारीहरूलाई समात्ने आँट गर्नुभएको छ त? यहाँ एक दुईवटा भ्रष्टाचारीको नाम भन्नुहोस् त, कुन चाहिँ भ्रष्टाचारीको नाम सुशीला कार्कीले समात्नु भएको छ त? सुशीला कार्कीको सरकारले समातेको छ त? जेनजी आन्दोलन गर्ने त्यो समयको तत्कालीन सरकार प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक अहिले खुल्लम खुल्ला हिँडिरहेका छन्, जेन के धम्काउँदै हिँडिरहेका छन्। खोइ यो त जेनजीहरूको विरोध गर्नेलाई उसले समर्थन गरिरहेको छ भने के त्यो जेनजीको समर्थक अहिलेको प्रधानमन्त्री हो भन्न मिल्छ त? यता पनि लपके उता पनि लपके भएर प्रधानमन्त्रीले जस आफू चोखिने बाटो चाहिँ गरिरहनु भएको छ, यो कदापि मान्ने छैन। मेन जेनजीको भावना भनेको 2046 सालदेखि अहिलेसम्म पद धारण गरेका कर्मचारी नेताहरू सबैको सम्पत्ति छानबिन गरिनुपर्छ, देशमा भ्रष्टाचार मुक्त र सुशासन हुनुपर्छ भन्ने कुरा हो। यो कुरा भएमा नै जेनजीको मागहरू सम्बोधन हुन्छ र त्यसपछि मात्रै चुनाव हुनुपर्छ।
के छ तपाईँहरूसँग विकल्प चाहिँ? 2047 साल यताका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको छानबिन गर्नलाई चाहिँ के छन् विकल्प तपाईँहरूसँग?
विकल्प अहिले उच्चस्तरीय छानबिन आयोग पनि बनाएको छ नि त अहिले।
जाँचबुझ आयोग बनाएको छ सरकारले, त्यो जाँचबुझ आयोगले चाहिँ घटनाको बारेमा चाहिँ मात्रै जाँचबुझ गर्ने भनेर भनिएको
हो जाँच नै यो सरकारले एउटा मापदण्ड बनाएर त गर्न सक्छ नि त। जस्तै अब निर्वाचन त भन्नुहुन्छ।
प्रशासनले अनुमति नदिने र तर यी दलाल भ्रष्टाचारीहरू हिँड्दै गर्दाखेरि त्यहाँ तपाईँको सशस्त्रदेखि लिएर सबै प्रहरी बलको चाहिँ प्रयोग गरेर सुरक्षा दिने अनि हामीलाई चाहिँ सुरक्षा दिन नसक्ने सरकार हामीलाई चाहिँदैन। यो जेनजी अर्को कुरा चुनावको कुरा छ होइन। नेपाली, सम्पूर्ण नेपाली आमा, हाम्रो बुवा, दिदी, बहिनी, दाजुभाइ सबैलाई म एउटै प्रश्न गर्न चाहन्छु, आजको दिनसम्म भोट दिनुभयो त खोइ त तपाईँको छोराछोरीले केही पाएको, खोइ त तपाईँको छोराछोरीको लागि शिक्षा, खोइ त स्वास्थ्य, खोइ त रोजगारी। तपाईँहरूले अस्ति नै फोन जब सबै सोसल मिडिया बन्द भयो, सोसल मिडिया बन्द हुँदै गर्दाखेरि छोरासँग सम्पर्क हुन नपाउँदा धेरैजना रुनुभएको थियो। आज तपाईँले यही जेनजीको आन्दोलन पश्चात सोसल मिडिया खुले पश्चात आज हामीलाई आतङ्कवादी भन्नुभयो। एउटा कुरा याद राख्नुहोस्, तपाईँको छोराछोरी तर हामी पनि छौँ। तपाईँको छोराछोरीले गरी खान पाएको छैन, हामी गरी खान पाएका छैनौँ, हामीले यो देशमा रोजगारी पाएका छैनौँ। आजको यो नेताहरूलाई तपाईँले भोट दिएर के चाहिँ पाउनुभयो? यो चाहिँ समग्र नेपाली जनतामा मेरो प्रश्न छ।
त्यसो भए तपाईँहरूले नेताहरूलाई राम्रो गर्नुहुन्छ होइन सबैले?
यो सबै खेल।
ल गइदिउँ गइदिउँ। देख त फेरि पछार्छ नि।
ल ल तलबाट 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 हिँड्न।
नेपालको 5 जिल्लामा बाढी आउँदाखेरि धन्न यो समेकित जिल्लामा मगरको पोखरी हामी गयो, 12 वर्षमा हावाहुरी हुँदाखेरि पोखरी हामी गयो, बझाङमा भूकम्प आउँदा जात्रा भूकम्प आउँदाखेरि पोखरी हामी गयो, हुम्लामा आगो लाग्दाखेरि के गर्यो, जहाँ पनि नेपालीलाई गाह्रो पर्छ र सत्यको पक्षमा, न्यायको पक्षमा र अधिकारको पक्षमा कोही लड्नुपर्छ भने निकोलस भुसाल एक योद्धा हो होइन, लड्नका लागि जहाँ पनि तयार पुग्छ।
तपाईँले यो सबै
म त मिडियामा यति धेरै आएपछि नेपाल मात्र होइन, तपाईँहरूले भन्दा पहिला मलाई कसले खिचेको थाहा छ, मैले रकेट उडाएको खिच्नुभयो होइन, मैले 1,16,000 16,40,000 जनाको प्रचार गरेको पशुपतिमा अहिले पनि चलिरहेको छ, खिच्नुभयो। मैले 60 लाख बिरुवा रोपेको खिच्नुभयो। नेपालको खिच्दैन सर, नेपालको कसैले पनि खिच्दैन।
सबै मिडियाले खिचिरहन्छ नि त।
सिएनएनले खिच्यो सर, बिबिसीले खिच्यो। नेपालीले त के खायो, के लायो, कहाँ गयो, यसले चाहिँ कतातिर च्यातेको लायो, कतातिर के गर्यो, कसरी हिँड्यो, नेपाली नकारात्मक बाहेक केही पनि खिच्दैन। नेपालका युट्युबरहरूले त मलाई साथ दिनुभएको छ होइन, यो जति पनि यो सोसियल मिडियाहरूले साथ दिनुभएको छ, तपाईँहरूलाई भनेको होइन।
तपाईँलाई आज होइन
तर मेन स्ट्रिमहरू छन् नि त, अनलाइन खबर, रातो पार्टी, सेतो पार्टी, कान्तिपुरले चाहिँ निकोलस भुसालले गरेका राम्रा काम केही पनि देख्दैन, उनीहरूले जस्ट नेगेटिभ मात्र, नराम्रो कुराहरू मात्र देखाउँछ र मिडिया ट्रल गरेर जे गरेर गर्छ। तर मलाई चाहिँ खुसी के कुरामा लाग्छ भन्दाखेरि जो जनतालाई जसरी पनि सुनाउनु छ, हँसेर सुनुन्, नाचेर सुनुन्, बाँचेर सुनुन्, मलाई त्यो कुरा सुनुन्।
होइन खुसी
जनतालाई मैले चाहिँ मेरालाई राम्रो कसैले भन्नु परेन के, तर यो देशलाई नराम्रो चाहिँ कसैले भन्न पाइएन के। मेरालाई मैले कसैले केही गरिदिनु परेन के, आफ्नो मातृभूमि, आफ्नो ठाउँको लागि चाहिँ गर्नु पर्यो। र नेपाल देश गरिब होइन सर, सोच शिक्षा र नीति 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 गरिब हो
फेरि यसरी बोलिरहँदा तपाईँले कुन बेला प्रहरीले टिप्छ भन्ने चिन्ता लाग्छ
होइन। प्रहरी गोली खान थापेर हिँडेर आएको मान्छे यो प्रहरीले लैजाला, बदनाम गर्देला, यो गर्देला, त्यो गर्देला, यो कुरा त सामान्य भइसक्यो। पहिला पहिला त मलाई पुलिसले समात्दाखेरि हो हल्का टेन्सन लाग्थ्यो, आजकल त मलाई मामा घर दसैँ मनाउनु गएको जस्तो लाग्छ।
चिन अलवेज
म ज्यान दिन तयार छु यो देशको लागि, परिवर्तनका लागि। र म जुन 78 जना भाइ बहिनीको लास लाँदाखेरि म त्यही थिएँ र उनीहरूको खुट्टामा ढोगेर उनीहरूका परिवारलाई चाहिँ मैले उ गरेर एउटा कसम खाएको छु, तिमीहरूको रगतलाई खेर जान दिने छैन, तिमीहरूको माग पुरा गराएरै छोड्नु छु, चाहे मलाई पनि 79 जना 80 जना हुन परोस् म तयार छु, तर जेनजीको माग पुरा नभएसम्म धोका दिन म चाहिँ पछाडि हट्ने छैन। म यो आन्दोलनहरू सबै च्यातिएर,
यो गन्जी चाहिँ किन राखे?
अहिले च्यातिएको हो,
पुलिसले च्यातिएर हेर्नु न यो सबै कुराहरू हाम्रो होइन, कोर्ट च्यातिएर त्यही हालतमा छ सबै कुराहरू।
एउटा कोट च्यातेको छ, एउटा गन्जी च्यातेको छ है।
अब आजदेखि चाहिँ देशव्यापी रूपमा सुरुवात भयो,
हामी यहाँ 10-12 जना मात्रै थियौँ,
हजुरले च्यातेको छ साथीहरू हुन्छ त पनि।
अब सम्पन्न हुँदैन, हामी रातभरि पनि आउन सक्छौँ, जतिखेर पनि आउन सक्छौँ, आन्दोलन हामी गरिरहन्छौँ हाम्रो सकिँदैन आन्दोलन सुरु भएको छ आजदेखि।
10-12 जना मात्र थियौँ, 10-12 जना हामी बसिरहेको थियौँ। पुलिसले झै बनाएर लिएर म हजुरलाई एकछिनमा फर्मल
अहिले अहिले यो
अब यसरी ओमप्रकाश अर्याललाई यही गर्नको लागि, यही च्यात्नको लागि हामीले गृहमन्त्री बनाएको हो त।
किन यस्तो हुन्छ भन्दाखेरि हामी उताबाट आउँदै थियौँ, उताबाट रोकेर हामीलाई छिर्नै दिएन, उतातिर लग्यो, अर्को टोलीले यताबाट आउने दिएन, उतातिर लग्यो।
म के भन्छु भने ओमप्रकाश अर्याललाई एउटा कोट छ, एउटा यो गन्जी उपहार दिन चाहन्छु।
हामी पुराना पार्टी, पुराना मिडिया, पुराना सबै हाम्रो दुश्मन छन्। त्यही भएर चाहिँ अहिले हामीले त सानो सानो ट्रेलर मात्रै देखाइरहेको कि रियल आन्दोलन सुरु हुँदैछ।
दिन चाहन्छु, म जाने हो त्यहाँ उहाँको अफिस कार्यालय, उहाँको कटरमा जाने, सरी सिंहदरबारमा गृह मन्त्रालयमा जाने हो कि उहाँको कहाँ छ कटर, त्यहाँ गएर उहाँलाई चाहिँ उपहार दिने हो कि उहाँलाई चिसो लागेको हो भने कोट पनि उपहार दिन्छु, होइन भित्र पसिनालाई चाहिँ अलिक भिजाउन चाहने हो भने गन्जी उपहार दिन्छु।
अस्ति त्रिशुलीमा देख्नुभयो भने हाम्रो आन्दोलन गृह मन्त्रालय त्योभन्दा अगाडि पनि देख्नु भएको छ नि त होइन, त्योभन्दा नि असम्भव अब हामी तराईमा सबै ठाउँमा उठाइरहेको छौँ, एक ठाउँमा 15 उठाइरहेको छौँ, 3 र 4 भइसक्यो, 5
के हो यो?
के भन्न चाहनुहुन्छ आजको कार्यक्रम के को लागि हो?
भयो। अब हामी कर्णाली र सुदूरपश्चिममा जाँदैछौँ, त्यहाँबाट हामी पुरै उठाएर हामी एक दिन पनि लाग्दैन, 38 घन्टा लाग्यो, 6 घन्टा पनि लाग्दैन मलाई
यो कार्यक्रम त उहाँलाई यो सुशासनको लागि थियो, भ्रष्टाचारहरूलाई छानबिन गर, हाम्रा 76 जना जो चाहिँ भाइहरूलाई गोली हानी मारियो उनीहरूको ती हत्यारालाई छानबिन गर, होइन।
मास पनि छ, हामीलाई चाहियो भने सरकारलाई हामीलाई लडेर पनि यो सरकारलाई जितिन्छ, ओपन च्यालेन्ज त्यही भएर जसरी पनि जितिन्छ, मैले भनिहालेँ केही त्यो मैले भन्दिनँ।
त्यहाँ चाहिँ केपी शर्मा ओलीले चाहिँ म छानबिन आयोगमा आउँदै आउँदैन, जाँदै जाँदैन भन्ने, होइन। एक महिना म्याद थप्ने, 6 महिनाको सरकार छ, 6 महिनाको सरकारमा 3 महिना 4 महिना थप्न लागि
लड्ने भयो भने आइज सिङ्गल सिङ्गल म जितिदिन्छु। हामी
गठन चाहिँ अस्ति भर्खर 3 महिनापछि गर्यो। 5 दिनमा चाहिँ उहाँले चाहिँ देशको कायापल्ट गर्छु भन्ने सिलसिलामा अनि के गरिरहेको छ? त्यसैले यो सरकार
तर 5 दिन भन्नुभएको थियो नि त, 100 दिन भयो नि त।
100 दिनभन्दा पनि बढी भइसक्यो।
5 दिनमा कायापलट गर्न सकिन्छ, 100 दिनमा त सकिँदैन।
त्यही हो, मैले भन्न खोजेको पनि त्यही भएर सुशीला कार्की आमालाई के भन्न चाहन्छु भने
बोलिरहँदा मलाई यहाँ सम्झना के आउँछ भने सुशीला कार्कीज्यूले एउटा भन्नुभएको थियो, चाह्यो भने 5।